आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
अब अर्को काम गर्नुहोस्। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। आज म किन भन्ने प्रश्नभन्दा अलि फरक प्रश्न लिएर आएकी छु। मेरो प्रश्न हो, कसरी? केही वर्ष अघि जब म लगातार पीडासँग लड्न थालेँ, तब मेरो मनमा यही प्रश्न आयो। मैले परमेश्वरलाई किन प्रभु भनेर सोधिनँ, बरु कसरी भनेर सोधेँ। किनभने मलाई यस्ता मानिसहरूले चिठी लेख्छन् जसको दुखाइ मेरोभन्दा कैयौँ गुणा बढी छ। मलाई थाहा छैन उनीहरूले यो कसरी सहन्छन्। बारबारा नाम गरेकी एक महिला 10 वर्षभन्दा बढी समयदेखि ओछ्यानमै छिन्। उनी केवल दुईवटा आसनमा मात्र ढल्कन सक्छिन्, तर त्यसमा पनि उनलाई अलिकति पनि आराम छैन। उनको दुखाइ यति धेरै छ कि उनी मुस्किलले अलिअलि मात्र निदाउन सक्छिन्। जब उनले मलाई सम्पर्क गरिन्, मलाई निकै असहाय महसुस भयो। मैले के भन्नु? उनको यो भारी बोक्न म कसरी मद्दत गरौँ? मलाई लाग्छ मुख्य कुरा यही हो, परमेश्वरलाई किन भनेर सोध्न छोड्नुहोस् र कसरी भनेर सोध्नुहोस्। हामी कसरी अघि बढ्ने? हामी कसरी बाँच्ने? जब हामी आफै पीडाले छटपटाइरहेका हुन्छौँ, तब अरूको चिन्ता कसरी गर्ने? यति धेरै दुखाइ हुँदाहुँदै पनि हामी कसरी दयालु र सभ्य बन्न सक्छौँ? बारबरा कसरी बाँचिरहेकी छिन् त? मैले उनलाई के भन्ने? मेरा साथी डाक्टर माइकल इस्ली, जसलाई मेरुदण्डको समस्याले गर्दा सधैँ दुखाइ भइरहन्छ, उहाँ भन्नुहुन्छ, बस अब जे गर्नुपर्ने हो त्यही गर्नुहोस्। जब म दुखाइले छटपटाउँछु, म आफैलाई भन्छु, जनी, अब जे गर्नुपर्ने हो त्यही गर। कहिलेकाहीँ यो यात्रा निकै थकाइलाग्दो र भारी हुन्छ, तर हाम्रा दुःखहरूको बीचमा पनि परमेश्वर दयालु र विश्वासयोग्य हुनुहुन्छ। हामी एउटा पतन भएको अर्थात् पापी संसारमा बाँचिरहेका छौँ। म आफूलाई यो सोचेर सान्त्वना दिन्छु कि म एउटा पापी हुँ जो नरक र सजायको मात्र योग्य थिए, तर परमेश्वरले आफ्नो अनुग्रह र दयाले मलाई अनन्तको लागि बचाउनुभयो। यो जीवन त अस्थायी मात्र हो। यो सामान्य सत्यलाई सम्झँदा मलाई धेरै मद्दत पुग्छ। मेरो दुखाइ र बारबराको दुखाइ त त्यो नरकको एउटा सानो स्वाद मात्र हो, जुन नरकबाट ख्रिस्टले हामीलाई बचाउनुभयो। यदि येशू र उहाँको मुक्तिको उपहार नहुँदो हो त यो संसारमा भोगिरहेको दुखाइ अनन्तसम्म भोग्नुपर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। त्यसैले जब म दुखाइमा हुन्छु, म आफूलाई अनन्त नरकबाट बचाउनुहुने परमेश्वरको अनुग्रहको सम्झना गराउँछु। यदि येशूले क्रुसको त्यो भयानक पीडामा हुँदाहुँदै पनि आफ्नो छेउको चोरको आवश्यकतालाई सम्झन सक्नुभयो भने उहाँले तपाईँलाई र बारबरालाई पनि त्यो अनुग्रह दिनुहुनेछ, ताकि असह्य पीडामा हुँदा पनि तपाईँले अरूको बारेमा सोच्न सक्नुहोस्। त्यसैले मित्र, यदि तपाईँ कुनै पनि प्रकारको शारीरिक पीडा, चोटपटक वा असफल शल्यक्रियाको दुखाइमा हुनुहुन्छ भने म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, बस अब जे गर्नुपर्ने हो त्यही गर्नुहोस्। यसको अर्थ केवल ओछ्यानबाट उठ्नु हुन सक्छ, वा सोफाबाट उठ्नु, वा घर बाहिर निस्कनु, वा थुप्रेर बसेका भाँडाहरू माझ्नु वा लुगा धुनु हुन सक्छ। जब तपाईँ ती कामहरू गर्नुहुन्छ, परमेश्वरसँग दुखाइबाट अलिकति छुटकारा माग्नुहोस् र कुनै सानो तर महसुस गर्न सकिने गरी आनन्द माग्नुहोस्। किनकि मित्र, हामी भजन गाउँदै छिट्टै सियोनमा प्रवेश गर्नेछौँ। अनन्तको आनन्द हाम्रो शिरको मुकुट हुनेछ। शोक र सुस्केराहरू भाग्नेछन् र लङ्गडाहरू मृग जस्तै उफ्रनेछन्। प्रकाशको पुस्तकले भन्छ कि अब छिट्टै त्यहाँ कुनै रात हुने छैन, कुनै दुखाइ हुने छैन, कुनै आँसु हुने छैन। त्यसैले आफ्नो पूर्ण शक्तिले अघि बढ्नुहोस् र उहाँको अँगालोमा लुटपुटिनुहोस्। तपाईँले योभन्दा बढी केही गर्न सक्नुहुन्न र योभन्दा कम गर्न पनि हुँदैन। विश्वासयोग्य भई बाँच्नका लागि उहाँसँग बिन्ती गर्नुहोस्। पवित्र आत्माको सान्त्वनाले तपाईँलाई नियन्त्रण गरोस् भनी प्रार्थना गर्नुहोस्, नत्र त कुनै समय तपाईँ सम्हाल्नै नसकिने गरी निराश पर्न सक्नुहुन्छ। र हिम्मत नहार्नुहोस्, किनभने एक दिन तपाईँले आफ्नो मुक्तिदाताबाट ती अद्भुत शब्दहरू सुन्नुहुनेछ, स्याबास, असल र विश्वासयोग्य नोकर, किनकि तपाईँले हिम्मत हारेर बस्नु भएन, बरु उठेर आफ्नो अगाडि जे काम थियो त्यही गर्नुभयो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।